ब्याङ्कहरूले त व्यवसायको एकदम क्लोजली मोनिटरिङ गरिराखेका हुन्छौँ, को चाहिँ सफल व्यवसायी हुन सक्नुहुन्छ, को सफल व्यवसायी हुन सक्नुहुन्न। व्यवसायबाट नाफा कमाउँछु भन्नेहरूलाई चाहिँ सरको सन्देश अथवा के के चिजमा ध्यान दिनु पर्ला सर उहाँहरूले?
हामीलाई जनरली अब ब्याङ्करहरूलाई ए कसैले टाई लगाएको गुन्डा भन्छ, ब्याङ्कले घर छक लिलाम गरिदिन्छ भन्छ। हामीले त व्यवसायमा धेरै चिज देखाएको छौँ नि। ब्याङ्किङ करियरमा चाहिँ हामीले व्यवसाय गजब गरेका व्यवसायी पनि देखाएका छौँ, बिचरा डुबेर घरखेत बिकेका पनि देखेका छौँ। मैले एकदम सूक्ष्म र एक शब्दमा भन्नुपर्दा चाहिँ कहाँनिर फरक पर्छ त भनेर जानु पर्दाखेरि सर, जसले फाइनेन्सियल डिसिप्लिन मेन्टेन गर्यो, जसले चाहिँ त्यो फाइनेन्सियल म्यानेजमेन्टलाई हेऱ्यो र क्यास फ्लो म्यानेजमेन्टलाई सही सही तरिकाले जुन उद्देश्यको लागि कर्जा लिएको त्यही उद्देश्यमा लगानी गर्यो र एकचोटि क्यास फ्लो र फाइनेन्सियल म्यानेजमेन्टको चाहिँ अलिकति मात्रै पनि म्यानेजमेन्ट गर्यो भने नेपालमा व्यवसाय गरेर डुबेका मान्छे चाहिँ छैनन्। जनरली गल्ती कहाँ हुन्छ त भन्दाखेरि सर, अब मान्छे जनरली ल कुनै एउटा 1 करोड रुपियाँको लागि बिजनेस लोन लियो, अनि 1 करोड रुपियाँ ओडी लियो भने त ए बाबा चाहिने पैसा मात्र तान्ने हो नि। ओडी भने चाहिँ जति बेला पनि चेक खातेर पैसा दिन सकिन्छ भनेपछि अहिले अलिकति वर्किङ क्यापिटल गाइडलाइन्सले त्यसलाई कहीँ न कहीँ रेगुलेट गरेको छ। पहिला त 1 करोडको लिमिट भयो भने एउटै चेकबाट 1 करोड तान्ने हो। अनि ए सेयर बजार बेपत्ता बढिरहेको छ यार, के भयो, ए साथी हेर त अस्ति त मैले त फलानामा हालेको त 10 लाख हालेको त 15 लाख भयो, हो हो भन्छ। अनि आफू पनि हेर्छ, अनि के गर्छ, लिएको व्यवसायलाई पैसा हो, ओडीबाट पैसा तानेर सेयरमा हालिदिने। अनि कहीँ जग्गा, ए जग्गामा लगानी गरेको त गजब भयो यहाँ त, हो हो, ए बयानामा त यहाँ त 4 लाख फाइदा भयो, हो हो, अनि जग्गामा हालिदिने। अनि छोरीको बिहा गर्नुपर्ने छ, अब के गर्नु त भन्दाखेरि गहना गुरिया त्यो व्यवसायको भएको पैसाबाट हालिदिने। ए दुबई घुम्न गयो अस्ति साथी, म किन बस्ने, ऊ पनि दुबई हिँडिदिने। त्यसो गऱ्यौँ भने चाहिँ के भइदियो त भन्दाखेरि फाइनेन्सियल डिसिप्लिन मेन्टेन भएन। भन्नाले बिजनेसलाई लिएको पैसा बिजनेसमै प्रयोग नगरेर अन्त प्रयोग गरियो भने के भयो त भन्दा बिजनेस जसको आय स्रोतको आधारमा हामीले लोन लिएको थियौँ त्यो दुरुपयोग भयो भन्छु म चाहिँ। त्यसले गर्दा कारवाही पनि हुने विषय रह्यो भने अब त्यसले चाहिँ के भयो त भन्दाखेरि खर्च भएर गयो, भोलि सेयर बजार झर्ला या जग्गा नबिक्ला या अब अरू पर्सनल एक्सपेन्समा गरेको खर्चले त के गरिदियो त भन्दाखेरि हामीले स्रोतलाई तानिदियौँ भनेपछि त्यसले गर्दाखेरि के भयो त भन्दाखेरि बिजनेसलाई चाहिएको बेलामा पैसा नहुने हुन्छ।
हजुर, कारबाही पनि हुने विषय रह्यो सर, होइन?
त्यो हुँदा बित्तिकै त ठुलो समस्या आउँछ। अनि के हुन्छ त मान्छे आत्तिन्छ, आत्तिएपछि उसले मिसबिहेभ गर्न थाल्छ, अनि डिफल्ट गर्न थाल्छ। अनि हाम्रो नेपालको कल्चर पनि के हो, जब डिफल्ट गर्न थाल्छ नि त्यसपछि उसलाई कोही साथीभाइ छरछिमेकीले पनि पैसा दिँदैनन्, अनि झन् फस्दै जान्छ, अनि घरखेत लिलाम हुन्छ। त्यस कारणले म उद्यम व्यवसाय गर्ने सम्पूर्ण मतलब साथीहरूलाई म के भन्न चाहन्छु त भन्दा फाइनेन्सियल डिसिप्लिन म्यानेजमेन्ट गर्नुहोस्। तपाईँले बिजनेसबाट 2000 रुपियाँ पनि निकालेर जानुभयो भने तपाईँले 2000 रुपियाँ आफ्नो पर्सनल कहीँबाट लिएर त्यहाँ 2000लाई मेकअप गरिदिनुहोस्, होइन? तपाईँ यदि सारीको व्यापार गर्नुहुन्छ, बहिनीलाई तिजमा अब आउँदैछ सारी दिनुभयो भने पैसा त्यहाँ हालेर बरु कस्ट मात्रै हाल्नुहोस्, बेनिफिट नलिनुहोस्, तर कस्ट चाहिँ रिम्बर्स गरिदिएर बहिनीलाई सारी दिनुहोस्। तपाईँ चामल व्यापार हुनुहुन्छ भने घरमा खाने एक बोरा चामल लिएर जाँदाखेरि पनि बिजनेसबाट ताने हो नि, त्यो इन्टिटी कन्सेप्ट भन्छ। त्यो चाहिँ 2000 रुपियाँ बोराको 2000 रुपियाँ गल्लामा यहाँ राखिदिनुहोस् बिजनेसलाई, अनि त्यो चामल लिएर जानुहोस्। बरु 2200मा बेच्नुहुन्छ, त्यसको कस्ट 1500 हो भने 1500 राखिदिनुहोस्। कमसेकम बिजनेसबाट टेकआउट नगरिदिएर फाइनेन्सियल डिसिप्लिन म्यानेज गऱ्यौँ र क्यास फ्लोलाई म्यानेजमेन्ट गरिदियो भने नेपालमा त व्यवसाय डुब्छ।